विक्रम सम्वत 2002 साल असोज 3 गते मकवानपुरको भैंसेमा जन्मनुभएका तुल्सी थापा नेपाली साहित्य आकाशका दीर्घ साधक हुनुहुन्छ। मोफसलको साहित्य माहौलमा रहेर नेपाली भाषा साहित्यको क्षेत्रमा उहाँको योगदानलाई मकवानपुरले मात्र नभई समग्र राष्ट्रले कदर गर्न योग्य छ। यसरी मोफसलको साहित्य माहौलमा छेलिएर रहेर भाषा साहित्यको क्षेत्रमा सक्रिय उहाँको एक निमेष अनन्तको दान कविता सङ्ग्रह 2058, अमरसिंहको खोजीमा अमरसिंह नाटक 2061, फरक आकाश कथा सङ्ग्रह 2072 गरी तीनवटा साहित्य पुस्तक कृतिका रूपमा नेपाली साहित्य बजारमा उपलब्ध छन्। त्यस्तै नेपालको पहिलो चेपाङ भाषामा प्रकाशित चेपाङ पत्रिका योङोताङ अर्थात् उज्यालोतिर पहिलो अङ्क, चिनोजानो अर्थात् चिनजान दोस्रो अङ्क गरी दुई विकास पत्रिकाको समेत सम्पादन गरेर चेपाङ समुदायको विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। विक्रम सम्वत 2023 सालदेखि नेपाली साहित्य क्षेत्रमा लेखन आरम्भ गर्नुभएका उहाँले सुरुवाती दिनहरूमा हिमानी, नवकुञ्ज, गोरखापत्र, नारायणी, नौलो बिहान, मधुपर्क, गरिमा लगायतका राष्ट्रिय स्तरमै ख्यातिप्राप्त पत्रपत्रिकाहरूमा रह्यो। सूचना तथा प्रविधिले फड्को मारेको वर्तमान समयसम्म आइपुग्दा विभिन्न स्थानीय, राष्ट्रिय छापा तथा रेडियो अनलाइन पत्रपत्रिकाहरूमा सृजना प्रकाशित र प्रसारित पाइन्छ। त्रिभुवन विश्वविद्यालयबाट बीए बीएड अध्ययन गर्नुभएका थापा लामो समयसम्म शिक्षण सेवामा संलग्न रहनुभयो। श्री महेन्द्र माध्यमिक विद्यालय भीमफेदीबाट शिक्षण सेवा आरम्भ गर्नुभएका उहाँले श्री जनकल्याण माध्यमिक विद्यालय पालुङ, श्री कालिका मावि नामटार, श्रीकृष्ण मावि भैँसेमा प्रधान अध्यापक रहेर त्यस क्षेत्रको समग्र शिक्षा विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। काज सेवा मार्फत प्रजा चेपाङ विकास अधिकृत रहेर विपन्न चेपाङ समुदायको जीवनस्तर उकास्न चेपाङ बस्तीमै गएर आफ्नो जीवनको अमूल्य समय खर्चनुभयो। यति मात्र नभई शैक्षिक क्षेत्रको विकासको निम्ति निजी विद्यालयमा उहाँले खेल्नुभएको भूमिका महत्त्वपूर्ण छ। हेटौँडा एकाडेमीमा शैक्षिक सल्लाहकार र जीएस निकेतनमा प्राचार्य रहेर विक्रम सम्वत 2058देखि पूर्ण रूपमा सेवानिवृत्त लिनुभएका उहाँ मकवानपुरका थुप्रै साहित्य तथा सामाजिक सङ्घ संस्थाहरूमा संलग्न हुनुहुन्छ।
तुल्सी थापा सरलाई सम्झनु भनेको मैले आफ्नो इतिहासलाई सम्झनु पनि हुन्छ। विगत 20 वर्षदेखि हामीहरू सँगै सँगै छौँ। म अङ्ग्रेजीमा प्राध्यापन गर्ने गर्छु। थापा सर पनि त्यही ब्याकग्राउन्डबाट आउनु हुनुभएको हुनाले हाम्रो मित्रता सुरु भयो। र थापा सरको एउटा विशेषता भनेको के त भन्दा साह्रै साना साना कुराहरूलाई पनि गम्भीरताका साथ लिने। उहाँको जुन पहिलो कविता सङ्ग्रह, छोटा कविताहरूको, दाना कविताहरूको सङ्ग्रह छ एक निमेष अनन्तको, त्यो हेर्दाखेरि एउटा कुरो के लाग्छ भने उहाँले एकदम माइन्युटली कुनै पनि कुरालाई अध्ययन गर्नुहुन्थ्यो, साना साना कुराहरूलाई टिप्ने, तर त्यसले राष्ट्रिय रूपकै विषयवस्तुहरूलाई उठान गरिरहेको हुन्थ्यो। यही कविता सङ्ग्रहमा उहाँको त्यसै कविताको जुन दानाहरूलाई उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ, त्यो दानाहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेको हेऱ्यो भने उहाँको अङ्ग्रेजी भाषामाथिको पकड पनि देखिन्छ। अनि यसमा त उहाँ सफल हुनुभयो नै। त्यसपछि आएर उहाँको नाटक आयो। त्यो नाटक थियो अमरसिंह खोजीमा अमरसिंह नाटक, र त्यो अत्यधिक चर्चित पनि थियो र यसले केही राष्ट्रिय मुद्दाहरूलाई उठाएको थियो। उहाँ चिन्तित हुनुहुन्थ्यो नेपालमा अमरसिंहहरू खोजी गर्नुपर्ने बेला भइसकेको छ भनेर। यो एउटा विषयवस्तुले राष्ट्रिय रूप पनि लियो। पछि यसले नाट्य मञ्चन हुँदाखेरि पनि अत्यन्त प्रशंसित भयो र त्यसपछि उहाँ फेरि गद्यमा आउनुभयो, कथा सङ्ग्रह लिएर, फरक आकाश लिएर। त्यसमा उहाँले देखेका कुराहरू चेपाङहरूको बारेमा अनि अरू अरू घटनाहरूलाई लिएर उहाँले त्यो कथा सङ्ग्रह बुन्नुभएको छ। र विशेष गरेर त्यो कथा सङ्ग्रह पढ्दै जाँदा मलाई यहाँका एउटा ऐतिहासिक व्यक्तित्व रूपचन्द्र विष्टको पनि सम्झना आएको थियो। र थापा सरको जहिले पनि हेर्दाखेरि उहाँले कृतिहरू मार्फत चाहिँ के देखाउनु भयो भने मसिना कुराहरूलाई टिपेर कसरी राष्ट्रिय र गहन कुराहरूलाई उठाउन सकिन्छ भन्ने कुरा थापा सरले चाहिँ व्यक्त गर्नुभएको देख्दछु।
को टापहरू ठोकेर यो लेबोङको छातीमाथि दौडेका छौ तिमीहरू, कोही हार्ने कोही जित्ने बनेका छौ तिमीहरू। दौड नै त हो दौडने गर्छौ, दौड नै त हो दौडने गर्छौ, देखुन्जेल आफ्नै ट्र्याकमा झुक्क्याउन सके झेलको ट्र्याकमा सही या गलत। जित्नै पर्ने तिम्रा होडबाजीमा यो लेबङ खिचिएको छ, थिचिएको छ, यो लेबङ ग्रस्त छ, त्रस्त छ।
भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालका पूर्व अध्यक्षका रूपमा 3 कार्यकाल कार्यरत रहनुभयो। त्यस संस्था मार्फत प्रदान गरिने बिजुलीमाया वन श्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कार लगायत साहित्य, कला, उद्यमी आदि विविध विधामा करिब 8वटा पुरस्कारहरू उहाँको कार्यकालमै सञ्चालन भई हालसम्म प्रदान गरिँदै आएको छ। बिजुलीमाया वन श्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कारबाट नेपाली सङ्गीतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विभिन्न सर्जकहरू पुरस्कृत हुनुभएको छ। अमर गुरुङ, प्रेमध्वज प्रधान, भक्तराज आचार्य, फतेमान राजभण्डारी, दीपक श्रेष्ठ, प्रकाश श्रेष्ठ, शान्ति ठट्टाल, मीरा राणा, कर्म योन्जन लगायत यस पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। मोफसलकै सबैभन्दा ठुलो धनराशि रहेको यस पुरस्कार उहाँकै कार्यकालमा स्थापना भयो। त्यस्तै साहित्य सङ्घ मकवानपुरका सल्लाहकार, हेटौँडा एकाडेमी सल्लाहकार, त्रिभुवन उच्च माध्यमिक विद्यालय नवलपुर संयोजक परामर्श समिति, शहीद स्मारकको सल्लाहकारको रूपमा हुनुहुन्छ। त्यस्तै विभिन्न शैक्षिक र सांस्कृतिक क्षेत्रको विकासमा संलग्न उहाँ अति पिछडिएको चेपाङ समुदायको जीवनस्तर उकास्न र त्यस समुदायको उत्थान गरे बापत गोर्खा दक्षिण बाहु चौथोले विभूषित समेत हुनुभएको छ। शिक्षा दिवस पुरस्कार 2052, नारायणी वाङ्मय पुरस्कार 2060, साहित्य सङ्गम पुरस्कार 2066, नेपाल राष्ट्रिय अभिभावक सङ्घ 2067, मातृभूमि साहित्य समाज 2068, युग प्रकाश क्लब नवलपुर पुरस्कार 2068, माधवराज स्मृति पुरस्कार नेपाल उद्योग वाणिज्य सङ्घ मकवानपुर 2069, टिकादेवी स्मृति पुरस्कार हेटौँडा स्कुल अफ म्यानेजमेन्ट 2071, आँचल साहित्य कलापुञ्ज नागरिक अभिनन्दन 2075 लगायत थुप्रै सम्मान तथा पदकले सम्मानित हुनुहुन्छ। भारत, श्रीलङ्का, थाइल्यान्ड, बेलायत लगायतका विदेश तथा स्वदेशका थुप्रै स्थानहरू भ्रमण समेत गरिसक्नुभएका उहाँ वर्तमान समयसम्म पनि नेपाली भाषा साहित्यकै क्षेत्रमा उत्थान र संरक्षणमा क्रियाशील हुनुहुन्छ। उहाँको सुस्वास्थ्य एवं प्रेरक साहित्य संलग्नताको समुज्जल भविष्यको हामी सर्वत्र कामना गर्दछौँ। NS television.